दोस्रो सेट, बेस्ट अफ थ्रीको दोस्रो सेट। अहिलेसम्म खेलको नतिजा 7-8, 8-7। कमल सुब्बाज्यूको टिमले 8 अङ्क प्राप्त गरिसक्नु भएको छ भने शरद खालिङज्यूको अहिले भर्खरै एक जोडेर 8 बनाउन सफल हुनुभएको छ र अहिले खेलको नतिजा बराबरीमै चलिरहेको छ। फेरि पुनः शरद खालिङज्यूको टिमले 1 अङ्क जोडेर 9 बनाउनु भएको छ भने कमल सुब्बाज्यूको टिम 8। अहिले भर्खरै फेरि उहाँहरूले 1 अङ्क जोडेर 9 बराबर भएको छ। खेल एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। हामीले यो फाइनल खेलको बेस्ट अफ थ्रीको पहिलो सेट पनि यसरी नै रोचकिलो र प्रतिस्पर्धात्मक तरिकाले उहाँहरूले आफ्नो खेललाई प्रस्तुत गरिराख्नु भएको थियो। र फेरि यो एकदमै रोमाञ्चक भइरहेको छ, एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ खेल। 10 बराबर, नितान्त बाहिर फाल्नु भएको छ सर्भिस। र फेरि पनि कमल सुब्बाज्यूको टिमले 1 अङ्क जोड्न सफल हुनुभएको छ, जसले गर्दा 11-10। पुनः 1 अङ्क जोडेर 12 बनाउनु भएको छ भने शरद खालिङज्यूको टिम 10। सटल सोझै आउट गएको छ, जसले गर्दा शरद खालिङज्यूको टिमले 1 अङ्क जोड्न सफल हुनुभएको छ। 11-12। 12 बराबर, 12 बराबर। 13 बराबर। यतापट्टिकोले। Come on, calm down. 14-13। 14 बराबर। 15-14। भर्खरै डलमन खालिङज्यूको सुन्दर प्रहारले 1 अङ्क जोड्न सफल हुनुभएको छ। 15-14। 15 all, 15 बराबर। जज decision is the final decision हुन्छ, उहाँले केही भन्नुभएको छैन। कोच ए सञ्जीव खड्का। रिसर्भ गरिएको छ यसलाई। यहाँ शरद खालिङज्यूको टिमले अहिले फेरि पुनः 1 अङ्क जोड्न सफल हुनुभएको छ। 16-15। र हाम्रो ब्याडमिन्टन कोच सञ्जीव खड्काज्यूले पनि यहाँ अघि नै उहाँको आफ्नो उपस्थिति देखाई अथवा जनाइसकेर गइसक्नु भएको छ। ए, यहीँ हुनुहुन्छ खोइ? ए, भर्खरै यहाँ प्राप्त जानकारी अनुसार उहाँ सञ्जीव खड्काज्यू पनि आइपुग्नु भएको छ। र अहिले खेलको नतिजा भने 17-18, शरद खालिङज्यू 18 भने अहिले भर्खरै कमल सुब्बाज्यूको टिमले 1 अङ्क जोड्न सफल हुनुभएको छ, जसले गर्दा उहाँहरू 19 हुनुहुन्छ भने दक्षिणी खेल मैदानमा रहेका खेलाडीहरू 17। फेरि पुनः 1 जोडेर 20 बनाउन सफल हुनुभएको छ, 21। र फाइनल खेलको बेस्ट अफ थ्रीको दुईटा सेट खेल सम्पन्न भइसकेको छ। एकदमै सौहार्दपूर्ण वातावरणलाई मध्यनजर गरेर हेर्ने हो भने एकदमै खेल प्रतिस्पर्धात्मक भइरहेको थियो, तर खेलको नियम नै हो, एकजनाले जित्नुपर्छ भने अर्कोले हार स्वीकार्नै पर्ने हुन्छ। सेट जितिसक्नुभयो, त्यसर्थ उहाँहरूले अब यो निर्णायक म्याच खेल्दै हुनुहुन्छ। अब यो निर्णायक म्याचमा कसले जित्छ यो हामीले खेल मैदानमा देखिरहेका छौँ। यो एकदमै प्रतिस्पर्धात्मक खेल हुनेछ र कमल सुब्बाज्यूको टिमले एक अङ्क ल्याउन सफल भइसक्नु भएको छ, प्राप्त गरिसक्नु भएको छ। अत्यन्तै राम्रो सट, आउट, सटल आउट भएको छ, जसले गर्दा उहाँहरूले पुनः एक अङ्क जोडेर 2 बनाउनु भएको छ भने प्रतिस्पर्धी टिम 0। पुनः एक जोडेर 3 बनाइसक्नु भएको छ। फेरि पनि एक अङ्क प्राप्त गरिसक्नु भएको छ, जसले उहाँहरू 4 हुनुहुन्छ भने उहाँहरूको प्रतिस्पर्धी टिम 0। दुवैजनाको मिसअन्डरस्ट्यान्डिङको कारण बल, ए सरी माफ गर्नुहोला, सटल नितान्त खेल मैदानभित्र नै खस्न सफल भएको छ, जसले गर्दा शरद खालिङज्यूको टिमले एक अङ्क प्राप्त गर्नुभएको छ। एकदमै राम्रो सुन्दर प्रहार थियो, तर शरद खालिङज्यूको प्लेसिङ, वन्डरफुल प्लेसिङ, जसले गर्दा उहाँले एक अङ्क जोडेर 2 बनाउनु भएको छ, 2-4। एकदमै यो इमिडिएट सट थियो र कमल सुब्बाज्यूको टिमले एक अङ्क जोडेर 5 बनाउनु भएको छ भने शरद खालिङज्यू 2। शरद खालिङज्यूको टिमले एक अङ्क जोडेर 3 बनाउनु भएको छ, 3-5। अत्यन्तै सुन्दर प्रहार कमल सुब्बाज्यूको, जसले गर्दा उहाँले एक अङ्क जोड्न सफल हुनुभएको छ, 6-3, 6-3। शरद खालिङज्यूको सट प्रहार राम्रो थियो, जसले गर्दा उहाँले एक जोडेर 4 बनाउनु भएको छ भने कमल सुब्बाज्यूको टिम 6। अत्यन्तै राम्रो सुन्दर प्लेसिङ, सुन्दर प्लेसिङ र यो सुन्दर प्लेसिङको मद्दतले उहाँहरूले एक अङ्क प्राप्त गर्नुभएको छ, जसले गर्दा उहाँहरू 7 र 4। अहिले फेरि कमल सुब्बाज्यूको टिमले एक अङ्क प्राप्त गरिसक्नु भएको छ, जसले गर्दा उहाँहरू 8 हुनुहुन्छ भने उत्तरी खेल मैदानमा भएका खेलाडीहरू 4। अहिले भर्खरै उहाँहरूले एक जोडेर 5 बनाउनु भएको छ भने दक्षिणी खेल मैदानमा रहेका खेलाडीहरू 8 र फेरि पुनः एक जोडेर 6 बनाउनु भएको छ। एकदमै रोचक र प्रतिस्पर्धात्मक खेल भइरहेको छ। उहाँले आउट सम्झेर छोडिदिनु भयो, तर सटल नितान्त खेल मैदानभित्र नै झरेको सङ्केत हामीले पाइसकेका छौँ। 7-9, 10-7। कमल सुब्बाज्यूको टिमले एक जोडेर 10 बनाउनु भएको छ, 10-7। राम्रो सुन्दर प्रहार, अत्यन्तै सुन्दर प्लेसिङ, अत्यन्तै सुन्दर प्लेसिङ र जसले गर्दा उहाँहरूले एक जोडेर 8 बनाउनु भएको छ, 8-10। राम्रो सुन्दर प्लेसिङ कमल सुब्बाज्यूको। 11-8, 11-8। उहाँहरू पानी पिउने विश्राम लिइराख्नु भएको छ।
आजको विनरले जित्दै हुनुहुन्छ यो ट्रफी।
खानपानको व्यवस्थापन यहाँहरूको निकट आइरहेको हामी देखिरहेका छौँ।
अनि यो चाहिँ छ रनर अप। रनर अपको चाहिँ ट्रफी यो छ। अनि म्यान अफ the match चाहिँ दुईवटा ट्रफी छ, एउटा ब्लूबाट छ भने अर्को चाहिँ यतापट्टि यो ग्रिन ग्रिन परेको छ। प्लेयर अफ the tournament, आजको प्लेयर अफ the tournament चाहिँ कसले पाउँछ यहाँनिर, यो यहाँनिर छ प्लेयर अफ the tournament हो यो चाहिँ। यो ट्रफी चाहिँ त्यो उहाँले पाउने हुनेछ भने यो चाहिँ डान्स अफ the day, आज डान्स कसले गर्दै हुनुहुन्छ उहाँले पाउनुहुनेछ यो ट्रफी।
फेरि खेल सुचारू भइसकेको छ। यो अत्यन्तै सुन्दर प्रहार, अत्यन्तै सुन्दर प्रहार डोलमान खालिङज्यूको, जसले गर्दा उहाँहरूले 1 जोडेर 9 बनाउनु भएको छ भने कमल सुब्बाज्यू 11। अत्यन्तै सुन्दर सुन्दर प्रहार शरद खालिङज्यूको 10-11। सुन्दर खालिङज्यूको टिम 10मा रन गरिराख्नु भएको छ भने कमल सुब्बाज्यूको टिम 11। राम्रो राम्रो 11 बराबर, 11 बराबर। अत्यन्तै अत्यन्तै सुन्दर भइरहेको छ खेल, अत्यन्तै सुन्दर भइरहेको छ खेल। अहिले भर्खरै कमल सुब्बाज्यूको टिमले 1 अङ्क जोडेर 12 बनाउनु भएको छ। सुन्दर, अत्यन्तै सुन्दर प्लेसिङ र 12 बराबर। कमल सुब्बाज्यूको टिमले 1 अङ्क जोडेर 13 बनाउनु भएको छ, 13-12। ओ आउट थिए क्या? छोरो रिसाउँछन्, छोरो सम्झाउँदै पनि हुनुहुन्छ, सम्झाउँदै पनि हुनुहुन्छ भाइले। 14-12। राम्रो सर्ट हान्ने प्रयास गर्नुभएको थियो तर सर्ट असफल। 13-14, 13-14। अत्यन्तै सुन्दर प्रहार, सुन्दर सर्ट। 14 बराबर, 14 बराबर।
दाजु के भने नि, यो गेम सकिने बित्तिकै चेयरहरू हामी लान्छौँ कि तपाईँले यो लिएर त्यहाँ जानु कि यो ट्रफीहरू त्यहाँ लगेर हामी त्यहाँ स्टेज बनाउँछौँ।
सोझै बाहिर हान्यो नि त यार। हजुर।
अघि नाचेको ठाउँमा ल
ल ल
सुन्नुभयो, नाचेको ठाउँ।
सुने सुने सुने। 16-14। डलमन खालिङज्यूको टिमको 16 भएको छ भने कमल सुब्बाज्यू 14। अहिले भर्खरै 1 अङ्क जोडेर 17 बनाउनु भएको छ। क्रमशः अङ्क ल्याउन सफल भइराख्नु भएको छ। 15-19। सुन्दर प्रहार सँगसँगै उहाँहरूले 1 अङ्क जोडेर 20 बनाउनु भएको छ भने कमल सुब्बाज्यूको 15, अहिले भर्खरै 1 जोड्न उहाँहरू सफल हुनुभएको छ, 16। र सम्पूर्ण खेलाडी मित्रहरूलाई आजको यस ब्याडमिन्टन प्रतियोगितामा हामीले विजेतालाई नगद डलर $700 हामीले दिने निर्णय गरेका छौँ। र दर्शक महानुभावहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरू लगायत सम्पूर्ण खेलाडी मित्रहरू, यहाँहरूले देखिसक्नुभयो फाइनल खेल पनि समाप्त भइसकेको छ। उहाँहरूले आफ्नो खेल एकदमै सुन्दर र सौहार्दपूर्ण वातावरणमा उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। उहाँहरूले आफ्नो खेललाई प्रस्तुत गरिसक्नु भएकोलाई साथ र समर्थन दिनुभएको जनाउनु भएको छ। यहाँहरू सम्पूर्णप्रति हामी हृदयदेखि नै नतमस्तक छौँ। हामी यहाँहरूलाई Certificate of participation. This certificate is awarded to Mr. Khadka Rai for outstanding participation in Sukmati Rai and Purna Gurung Memorial Badminton Competition in Hobart. Date 21 February 2021. Khadka Rai.
मिस्टर खड्क राई हजुर। त्यसै गरी बुद्धिराज राई, बुद्धिराज राई, त्यसै गरी कर्णपाल गुरुङ, मिस्टर तारा प्रसाद राई, कमल राई र विदुर राई, मिस्टर विदुर राई, त्यसै गरी नरबहादुर राई, नरबहादुर राई, त्यसै गरी सागर स्यामसन राई।
नगर्दै नगर्दै यहाँ आउन, यहाँ
कृपया आफ्नो सर्टिफिकेट, आफ्नो प्रमाणपत्र लिनका लागि म हजुरलाई मञ्चमा निम्त्याउन चाहन्छु। विकास आचार्य, अविनाश गुरुङ, अविनाश गुरुङ, प्रकाश गिरी, प्रकाश गिरी। उहाँले हामीलाई कार्यक्रम यो खेलमा निर्णय गरेर अर्थात् जजको रूपमा उहाँले लामो समयसम्म भूमिका निर्वाह गरिदिनु भयो। त्यसर्थ पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। एकचोटि उहाँलाई जोरदार ताली। भीम खतेौडाज्यू, सर्टिफिकेट अफ पार्टिसिपेसन। उहाँ निश्चल गुरुङ चाहिँ हाम्रो आजको खेलको एकदमै यङ प्लेयर हुनुहुन्छ। उहाँलाई पनि एकचोटि जोरदार ताली, उहाँलाई साथ समर्थन र हौसला प्रदान गर्नको निम्ति। सुर्जन मगर, रबिन छेत्री, रबिन छेत्री, जितेन खाली, राम गुरुङ, राम गुरुङ, केशव खतेौडा। वर्तमान अध्यक्ष श्री ओम प्रकाश कार्कीज्यूलाई विशेष धन्यवाद। उहाँको हातबाट हामीले सर्टिफिकेट, यो प्रमाणपत्र वितरण गर्ने अवसर पायौँ। यहाँलाई धेरै मुरी मुरी धन्यवाद। अब हामी अघि हामीले खेलको मध्याह्नतिर एकजना अनुष्का खालिङ बहिनीको अत्यन्तै सुन्दर र मिठो नृत्य उहाँले हामीलाई यहाँ पस्केर गइसक्नु भएको थियो। उहाँको त्यो नृत्यलाई हामीले अवलोकन गरेर भरपुर मनोरञ्जन लिएका थियौँ। त्यसर्थ उहाँलाई हामी एउटा ट्रफी दिन गइरहेका छौँ र यो ट्रफी म हाम्रो स्वर्गीय पूर्ण गुरुङज्यूको अर्धाङ्गिनी बेटी हाफबाट उहाँलाई हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। ताली, कृपया ताली। यो सानी बहिनीले हामीलाई अत्यन्तै मिठो नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन गराउनु भएको थियो। नृत्यमा तपाईँको भविष्य एकदमै उज्जवल देखेको छु मैले अघि तपाईँको नृत्यलाई हेरेर। अब हामी सिल्भर मेडल उहाँहरूको गलामा लगाउन गइरहेका छौँ र यो मेडल लगाउनका लागि जित खालिङ भाइलाई अनुरोध गर्न चाहन्छु। ताली, ताली, कृपया ताली। त्यसै गरी हामी ट्रफी र क्यास प्राइस $350 हामी यो एकमुष्ट उपविजेता आजको यस ब्याडमिन्टन प्रतियोगिताको उपविजेतालाई हस्तान्तरण गर्दैछौँ। र दौमान खालिङज्यू र उहाँकै सुपुत्र शरद खालिङज्यूलाई मञ्च निम्त्याउन चाहन्छु। र हामी राम गुरुङज्यूको हातबाट यो प्रमाणपत्र वितरण भइरहेको छ।
र अब क्रमशः यसरी नै गोल्ड मेडल उहाँहरूको गलामा राम गुरुङ लगाउँदै हुनुहुन्छ। गोल्ड मेडल पनि लगाइसकिएको छ। अब भने हामी विजेतालाई ट्रफी दिँदैछौँ। दर्शक महानुभावहरू, हामी ट्रफी सँगसँगै नगद डलर $700 हामी दिँदैछौँ र यो राम गुरुङको हातबाट वितरण भइरहेको यहाँ तपाईँहरूले देखिरहनु भएको छ। जोरदार ताली, जोरदार ताली। र अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने, मैले यो पटक पटक भनिरहेको छु, किन पनि भनिरहेको छु भने लन्सेस्टनबाट यति धेरै 2.5-2.5 घन्टाको बाटो लामो दूरीको यात्रा तय गरेर यहाँसम्म यो खेलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सम्पूर्ण
उपस्थित सम्पूर्ण अतिथिगण, आदरणीय हाम्रा कोच ज्यू र सम्पूर्ण मित्रगण, खेलाडी मित्रगणहरूलाई यस ब्याडमिन्टन टुर्नामेन्टमा सहभागी भइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजका यस कार्यक्रमका सञ्चालक श्री भीम गुरुङज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि आज उहाँले हाम्रो कार्यक्रमलाई अति नै सुन्दर ढङ्गले हाम्रो कार्यक्रमलाई सञ्चालन गराइदिनु भयो र उहाँलाई हामी हाम्रो समुदायबाट र हाम्रो परिवारबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि सम्पूर्ण प्लेयर्सहरूलाई, सम्पूर्ण खेलाडी प्रेमीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामीले यो सानो कार्यक्रम आयोजना गरेका थियौँ र धेरै भुल त्रुटि हुन सक्यो होला, हामीले गल्ती गर्न पनि सक्यौँ होला र हजुरहरूले यसलाई सानो बिगिनरले गरेको कार्यक्रम हो, त्यही भएर हामीले सबै ठाउँ हामीले भ्याउन सकेनौँ होला। यहाँहरूप्रति हामी क्षमा प्रार्थना चाहन्छौँ र आगामी दिनमा हामी पनि फेरि यस्तै यस्तै कार्यक्रमहरू हामी पनि आयोजना गर्ने फेरि कोसिस गर्छौँ भन्दै आजको यस कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
मैले हजुरको यसरी नै विभिन्न ठाउँहरूमा तपाईँको ब्याडमिन्टन प्रतियोगिताहरू भइरहेको सामाजिक सञ्जाल फेसबुकको भित्ताहरूमा देखिरहेको हुन्छु। तपाईँ र तपाईँको सुपुत्र शरद खालिङज्यूको तस्बिर विजेता हासिल गरिसके पछाडिको तस्बिरहरू म फेसबुकको सामाजिक सञ्जालमा देखिरहेको हुन्छु र म सामान्यतया कमेन्ट पनि गर्ने गर्छु। र यहाँले त्यो फेसबुकको भित्तामा तपाईँको विजेता घोषित भइसकेपछिको त्यो तस्बिरमा कतिपय खेलाडी मित्रहरूले यहाँलाई कमेन्ट गर्दा तपाईँलाई कस्तो लाग्छ?
एक्चुअली अब आफ्नै छोरासँग खेलेर चाहिँ अब यो म चाहिँ अब अहिले खासै मैले धेरै खेल्न अब सक्दिनँ होइन, तर पनि आफ्नै छोरासँग खेलेर अलिकति छोराको हौसला अथवा छोराहरू जस्तै उमेरका भाइ बहिनीहरूलाई पनि अलि हौसला होस् भन्ने खातिरले म प्रयास गर्दछु होइन।
हजुर
त्यसले गर्दाखेरि आफ्नो छोरासँग खेलेर यसरी चाहिँ विजय हुँदाखेरि एकदमै धेरै खुसी, एकदम अतुलनीय खुसी हुँदो रहेछ।
हजुर हजुर हजुर। म हजुरसँग छुटिन अघि एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँको पढाइको बारेमा तपाईँले जसरी आफ्नै छोरासँग जसरी यो ब्याडमिन्टनको क्षेत्रमा मात्र नभएर अरू विभिन्न क्षेत्रहरूमा सहकार्य गरेर अघि बढिराख्नु भएको छ, यसले समाजमा तपाईँले कतिपय कुराको चिरफार पनि गरिसक्नु भएको छ। यसले राम्रो सकारात्मक सन्देश प्रवाह हुन्छ हाम्रो समुदायमा, अरू भाइ बहिनीहरूले पनि त्यो सिक्नुपर्छ, त्यसरी नै हामी अघि बढ्नुपर्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। र तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको यो जुन तपाईँ बाउ छोराको बोन्डिङलाई देखेपछि अरू मानिसहरूले कसरी लिइरहेका छन्?
अब त्यसमा अरूले कसरी लिइरहेछ भने त मैले एक्ज्याक्टली भन्न म अहिले सक्दिनँ होइन, तर मेरो पर्सनल भ्यूमा चाहिँ अब जस्तै बाउ छोरा अथवा फ्यामिली, विदिन फ्यामिली होइन, फ्यामिलीभित्रको बन्डिङहरू चाहिँ फर्स्ट अफ अल सबैभन्दा प्रमुख हो होइन।
हजुर हजुर हजुर। कता गाएँ गएँ तपाईँले? हजुर हजुर हजुर
त्यहाँदेखि अरू समाजमा छरछिमेकमा हुने हो।
हजुर
त्यसले पनि मलाई चाहिँ अब आफ्नो नानीसँग खेल्नु, यताउता अब गर्नु होइन, खेल्न मात्रै नभएर अरू कुरोहरू पनि गर्न मलाई मन लाग्छ, तर अब टाइमहरू मिलाउन सक्नु पऱ्यो। मलाई एकदम खुसी पनि लाग्छ होइन। अब मेरो एउटै छोरा छ, त्यसले गर्दाखेरि बाँचुन्जेलसम्म मैले आफ्नो होइन छोरासँग यसरी यस्तो इभेन्ट्सहरूमा टाइम बिताउनु पाउनु भनेको मलाई एकदम भाग्यको कुरो जस्तो लाग्छ।
यो तपाईँको सौभाग्य। हस् त, यहाँलाई समय र संवादको लागि अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी दिनका यस ब्याडमिन्टनप्रतिको तपाईँको खेल अथवा रुचि अझै बढ्दै जाओस् र तपाईँको छोरासँगको यो सहकार्य अटुट र जिन्दगीको अन्तिम छेडसम्म रहिरहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
र यहाँ भर्खरै हामीले आजको यस ब्याडमिन्टन प्रतियोगिताको विजेता डलमान खालिङज्यूसँग हामीले संवाद गरिसकेका छौँ र हामीले उहाँलाई विशेष गरी समय र संवादको लागि हामीले धन्यवाद पनि दिइसकेका छौँ। र त्यसरी नै हामीले अघि पनि सूचित गरिसकेका छौँ कि आजको यस ब्याडमिन्टन प्रतियोगिता कार्यक्रम हामीले सौहार्दपूर्ण वातावरणमा हामीले सम्पन्न गरिसकेका छौँ। र यति भन्दै हामी कार्यक्रम ब्याडमिन्टन प्रतियोगिता कार्यक्रम सँगसँगै यो अहिलेको यो भिडियोमा जसरी यहाँ अन्तर्क्रिया अथवा प्रतिक्रिया यो इन्टरभ्यू अन्तर्वार्ताको क्रमलाई पनि यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्, धन्यवाद।